भेट्यो भेट्यो त।
ल अब लाग्नु खोज्यो, लाग्नु खोज्यो।
हेर्नुहोस् त गाइस, हात्ती।
यो मकै दसैँ मकै छ नि त्यहाँ।
मकै खाइसक्यो त दाजु।
धन्न केही गरेको छैन, मकै मात्रै खाइरहेछ।
त्यति पो कुदिँदै थियो हात्ती, किन यसरी कुदिरहेको बालबच्चा बोकेर? भित्र बसेको चुप लागेको भए केही नगर्थ्यो नि। बाहिर निस्क्यो भने त बजाउँछ त नि। ऊ हेर मकै खाएको।
निस्किन्छ निस्किन्छ। तिनमा हाल्नु न ढुङ्गाले। यो कस्तो टर्च लाइट एउटा सानो काँसाको टर्च ल्याउनु भयो, त्यसले आँखा पोल्छ कि
एउटा
अँ, लाइटले गर्दाखेरि।
खतरा पोल्छ त्यसले। तिनमा ढुङ्गाले हान्नुपर्छ क्या।
सौरी जस्तो भन्नु।
खै
बच्चा हो यो, तारा छैन नि।
बच्चा त यत्रो हुँदैन होला हौ दाजु।
बच्चा कहाँ कम्ता ठुलो छैन।
ठुलो छ बाह्र।
मकै झार्दै खाँदैछ
नानीहरू खौ।
यसले मकै दाउ हेऱ्यो नि त।
वरिपरि मना पनि देखाउनु न, वरिपरि मना पनि देखाउनु न।
तिनमा हान्नु। तिनमा यता फर्किन्छ है।
ल गाइस, आज चाहिँ हाम्रो गाउँमा हात्ती आएर यहाँ बिजोक रमाइलो भइरहेको छ। ला केदारहरू खोइ, ओइ भाइ केदारहरू खोइ, ओइ भाइ केदारहरू खोइ, खै त्यही छ। ला अब हात्तीले मऱ्यो बच्चा, कत्रो ठुलो, ओ कत्रो ठुलो हात्ती, अम्मो कत्रो ठुलो, ओइ भाइ कत्रो ठुलो। ला ओइ मकै खाँदैछ, ओइ मकै खाँदैछ, मकै खाँदैछ। ओइ ला ओइ भाइ केदारहरू के गर्दै बसिरहेछ
केद्र अहिले भर्खर गयो उता नानीहरू
यहाँभित्र लुको?
केद्र उता गएको छ घरमा। पुलिसको नम्बर छैन? 100 मिटरमा कल गर न।
ओइ ला
निस्किन्छ निस्किन्छ।
अन्त भर्खर देख्नु भएको मान्छेले। ला ओइ एउटा मात्र छ होइन,
के को नौवटा छ अरे?
नौवटा छ अरे। ला ओइ अनि मान्छे त्यही घरैमा छ।
दिदी बाहिर यसो छोडेर टेन्सन हुन्छ।
ला जहिले यही बाटो हिँड्छ हौ नि माइजू, के भएको यस्तो? ला खै यो केही त देखिँदैन हात्ती यहाँ, आँखाले त देख्छु म, क्यामेरामा त केही त क्यास त हुँदैन।
केद्रको मोबाइल
अनि नानी बाबु हेर्नु त सानो छैन त हात्ती त, अनि घरभन्दा ठुलो छ त नि। मकै खाँदैछ, सबै मकै खाइदियो।
घरमा मकै राख्नु हुँदैन, सबै खेलाइहाल्नु।
ला सबै मकै खाइदियो त नि, हाम्रो आमालाई थाहा छैन। त्यही घरमा छ नि, किन पो नभाएको थाहा पाएन।
फेरि दिदीले त्यहीँ बरन्डामा सुत्छ होला कि।
ल
दाजु अहिले भर्खर जानु
केदारनी चाहिँ कहाँ छ?
भित्र थियो होला नि।
कस्तो थाहा नपाएको त नि, निस्केर भाग्नु पर्छ नि।
बाटोलाई नि अब अतालिएको बेलामा त्यहीँ अगाडि हुँदा अतालिँदैन
ढोका पनि छैन होइन फेरि उनीहरूकोमा।
छ ढोका त।
कताबाट यो बाटैबाट आएको?
उयो पुलमा उभिरहेको थियो दाजु।
यो पुलमा?
अँ हामी आउनु त पुलमा उभिरहेको थियो।
म
अन्त आउनु चाहिँ कताबाट आएको? उता बाटैबाट आएको?
भएन भएन त्यो त
अब चाहिँ गयो।
गयो। अँ छैन गएको माइजू।
गयो भित्रै
ऊ के को जान्छ ऊ यत्रो यहाँ फ्ल्यास लाइट नि देख्नु भएन, के को जानु?
अरे
त्यही भएर गएन।
ऊ ऊ ऊ लाइट त यहाँ परिरहेको छ। ऊ हात्ती खोयो यहाँ, आँखाले त यत्रो देखिन्छ।
अगाडि ताला
ऊ मामा त पुष्पा दाजु
पस्दैन उताबाट हल्ला परेको भएर पसेको। सिधै बाटोबाट अर्को पनि आउँछ र कहाँबाट नौवटा छ फेरि
मार्छ होला हौ, राति कि चाहिँ मार्छ होला, सानो छैन त हौ हात्ती।
हटमाथि गइहाल्छ नि कुद्दै कुद्दै।
ल ल अब यो कता फर्किन्छ है नानी बाबु?
यस्तै यस्तै गर्दो रहेछ।
अब यसलाई कता जाउँ कता जाउँ भयो, यो अल्मलियो।
कहाँतिर आउने
अँ यसले मकै खाइसक्यो। अब यो कता ऊ जङ्गलमा नि त मान्छेले यत्तिकै गर्दैछ नि त, त्यता पनि त डर छ त्यता आउँछ भन्ने।
अनि त्यता मान्छे
अब यो कता जानु अब, यता पनि छेकेको छ उता पनि छेकेको छ,
अहिले कुद्यो भने यहाँ मान्छेहरू
आन्द्रा भुँडी निकालिदिन्छ। मकै खाँदैछ,
डऱ्यो भने कता निस्कियो।
मकै अझै खाँदैछ यसले। ओइ भाइ मकै खाँदैछ अझै। आमा पुष्पा दाजु।
घुम्दैछ।
अम्मो ओइ अब यो हात्ती कहाँ जान्छ?
कत्रो ठुलो यार। यो बाटोबाट आउँछ होला। यो त पालुवा हात्ती जस्तो लाग्यो मलाई आउँछ।
हुन्छ पाल्लो अहिले तिमीलाई। ला ओ यो त अरट्ठ पर्यो। कता जाऊँ कता जाऊँ भयो यसलाई।
ओ एउटा साइड दिउँ है।
जङ्गल लाइनकोले बाटो छोडिदिए हुन्थ्यो।
जङ्गल छेउ हालिदिउ।
अन्त नि छैन यहाँ आँगनमै छ।
केन्द्रको आँगनमा उभिरहेछ।
ला ओ सुँड बढायो त भाइ।
मकै सकाइसक्यो।
आँखामा त खाओस् नि
के छ आँगनमा?
अनि उयो खै के?
छेउमा नजाउँ है त्यहाँ। एउटा साइड छोडिदिनु पर्छ यसलाई। मलाई यो जङ्गल छेउतिर हल्ला नगरिदिएको हुन्छ।
यो केदारको घरमा अब तार बाँध्ने बेला भएछ वरिपरि नि। खालि यतै आउँछ, यही बाटो हिँड्छ यो हात्तीहरू।
एउटा साइड छोडिदिउ है। हात्ती जाओस्, एउटा साइड छोडिदिउ। जङ्गलतिर लाइट नदेखाऊ।
ऊ उता ऊ कराउँदैछ, बच्चा कराउँदैछ।
होइन, त्यो त मान्छेको लागि।
ए हो, केही त देखिँदैन अब भाइ, क्यामेरामा त केही त देखिँदैन। जङ्गलमा हात्ती।
हेलो गाइस, आज चाहिँ भिडियोमा हात्ती आइरहेछ। हात्ती उताको घरमा देख्छु हो।
ल ल ल ओइ यतै फर्क्यो हात्ती, यतै फर्क्यो, मार्दै। ओइ हात्ती यतै फर्किँदैछ।
साथीहरू, अब हात्ती उताको घरमा छ।
बिरालो झन्डै मऱ्यो यार।
हात्ती उता फर्क्यो।
बिरालो चाहिँ झन्डै मऱ्यो, हात्तीले खिचेर। झन्डै बच्यो बिरालो, झन्डै मऱ्यो। अब लुकाएर राख्नु है, हात्तीले झन्डै किर्तादियो।
होइन नि,
हात्ती यत्रो ठुलो पो थियो। कस्तो
देखेको हात्ती
लाइटले हेर्दा त कत्रो ठुलो सिङ पनि हुन्थ्यो।
दारा नि हो त्यो दारा।
सिङ नै छैन। सिङ भएको चाहिँ झन् खतरनाक। सिङले हाम्रो आन्द्रा भुँडी निकालिन्छ। हेलो गाइस, अब हामीहरू फेरि हात्ती हेर्न गएको उता हाम्रो उता माइजूकोमा काकीकोमा। ए अनि उहाँ चाहिँ ठुलो हात्ती र अनि हात्तीको माउ अनि हात्तीको बच्चा के भइरहेछ।
ल अब लाग्नु खोजेँ, लाग्नु खोजेँ।
हेर्नुहोस् त गाइस, हात्ती
यो मकै दसैँ मकै छ नि त्यहाँ।
मकै खाइसक्यो त दाजु।
धन्न केही गरेको छैन, मकै मात्रै खाइरहेछ।
टिनमा त्यतिको कुदिँदै थियो हात्ती, किन यसरी कुदिरहेको बालबच्चा बोकेर? भित्र बसेको चुप लागेको केही नगर्थ्यो नि, बाहिर निक्ल्यो भने त बजाउँछ त नि। ऊ हेर मकै खाएको।
तिनमा हाल्नु न ढुङ्गाले।
यो कस्तो टर्च ल्याउनु
अँ लाइटले गर्दाखेरि
खतरा पोल्छ फेरि।
बच्चा त यत्रो हुँदैन होला हौ दाजु।
बच्चा कहाँ कम्ता ठुलो छैन। नानीहरू खौ
मकै झार्दै खाँदैछ नि।
यसले मकै दाउ हेऱ्यो नि त।
वरिपरि मना पनि देखाउनु न, वरिपरि मना पनि देखाउनु न।
यता फर्किन्छ है।
पछाडि पर्खियो।
त्यताको नआउनु हौ पुलदेखि उता। तेरिका यार कस्तो औडा रहेछ नि मान्छे। होइन क्या, उता पुलमा मान्छे हटाउँदा यता आउँछ क्या फेरि।
मकै सकाउँछ।
फेरि उता किन चिच्याएको फेरि?
त्यसले बोकेर पनि गयो होइन। अँ जाने बेलामा बोकेर जान्छ क्या।
कता निस्को? बाटोबाट जान्छ कि बारी बारी जान्छ नि? ए बाटोबाट गयो, बाटोबाट गयो। धन्न बाटो आफ्नो देख्यो क्या। आयो आए।
त्यहाँ त्यो छेउमा बसेको केही नगर्ने हो नि, गर्नु त यो मकै खाएर आफै जान्थ्यो कि।
हो र पनि कसरी बस्नु नि दाजु, अनि आधी मासु हुन्छ नि त हौ। अनि हाती आएको घरमा चाहिँ कसरी बस्नु अनि?
अँ यहीँ सुत्छ।
डरै सोरी मुटु थर्र काम्दै मरिँदैन।
यहाँ खाँदा त उसको आमा सुतिरहेको थियो।
उठ्यो त सरेर नि भित्र।
मुटु कामेर थर्रै हुन्छ नि हौ नि। यहाँ हात्तीको पाइला ल यत्रो त ड्याप ड्याप हेर्नु न। ऊ यहाँबाट गएछ नि, उताबाट मकै यति खाएछ।
मकै भरिभरि नै छ नि, बाक्लो रहेको
अँ बाक्लै रहेको थियो, निकाल्दै खायो खायो खायो।
उताबाट आउँछ बाटोमा मकै खान्छ
यो बाटो भागेछ नि, यो बाटो निस्केर आमालाई त बोकेरै लग्यो होला हौ केदारले नि बुढा।
होला नि।
उसको आमा त उताबाट त हिँड्नु सक्दैन नि त, हिलो हिलो छ। हात्ती चाहिँ यो बाटो गयो, यो बाटो यस्तो गयो, भगायो। हात्ती त आएको आएकै छ हौ। एक ग्रुप उता जानुभयो, एक ग्रुप यता। कता हिँड्नु भएको? हात्ती गइसक्यो त। हात्ती हेर्ने बेलामा आउनु भएन, अनि पाइला पो हेर्नु गएको अरे हौ, पाइला हेर्नु गएको अरे।
म त यताको बाटो नलागेर यता चाहिँ आउँछ भने कम्ती टेन्सन भएको यहाँ। मकै त हाम्रो पनि घरैपट्टि छ होइन।
अन्त तपाईँ चाहिँ घर त जाँदै हुनुहुन्छ त, के गर्नु?
ऊ मकै निकालेर बाटोमा निकालिरहेको घरमा नजाओस् भनेर।
ए हो र।
ऊ पर अलिक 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 दक्षिणपट्टि क्या। म त बाटै बाटो आउँछ होला भनेर मकै झुता निकालिरहेको क्या घरमा।
अघि बाटोमा राखिदिनु भएछ मकै।
अनि त्यहाँ हाम्रो पनि
हात्ती हिँड्ने बाटो यो हो नि भाइजू, यो पोहोरको साल पनि यही बाटो हिँडेको। हात्ती हिँड्ने बाटो है यहाँ। अस्ति नैको पालि पनि धान मिचेर गएको हो मामा। मामा यो बरन्डामा त अनि मकै राख्नु पनि डरै सोरी भयो त हौ मामा।
अनुपहरूले त्यहाँ
अब हात्ती यसरी छिर्दै खाइदिने रहेछ।
हो त।
हात्ती गयो।
गयो त।
होइन आइयो भने अब त्यसरी बाटै हिँड्दा थियो अन्त अनि।
आमालाई अघि हात्ती हेर्नु बोलाएको किन नआउनु भएको?
शिखा चाहिँ तलै थियो अनि कराउँदैछ हात्ती आयो भनेर भन्छ।
किन भाग्छ किन?
म त उतादेखि आउँदैन भन्दा यहीँ पो रहेछ भनेर।
अन्त अनि मलाई पनि जङ्गल लाइनमा डङ्की डङ गरे जस्तो लाग्यो क्या।
म त भर्खर जङ्गल लाइनदेखि छिर्दै होला भनेर भइरहेको क्या।
सुत्नु पसिसकेको उठाएको त मैले त।
अन्त नि एउटा मात्रै आएछ नभए त 10-12वटा पो छ त।
हो हात्ती आउँछ। यहाँ बाटोको मकै कहाँ लानुभएछ आमाले? यहाँ बाटोमा राखिदिनु भएको अरे, हात्तीले नखाओस्, हात्ती घरमा नजाओस् भनेर। बरन्डामा मकै राख्नु नि डरै सरी भयो। बरन्डामा छ कि हाम्रो बुढोले त उहाँ डरले अघि बाटोमा ल्याएर राखिदिनु भएछ मकै, हात्तीले बाटोबाटै खाएर जाओस् भनेर अरे। अँ खै कसले लुकायो कसले
यताबाट आएको होइन अनि हात्ती उताबाट आएको माथि पाँचपट्टिबाट।
हात्ती पाँचखोटेबाट खोइ कुन त। अनि त्यो केदारको घरमा आएर नै 1.5 घन्टा भइसक्यो थियो अरे आएर बसेको।
केदारे भाइहरू चाहिँ अघि भागेछ।
भागेछ त, उसको आमाले अघि खेवाकोमा लगेर राखेछ।
होइन दिदी, त्यत्रो अनि प्यासेसमा जाँदा हात्ती देखि देखि भागेछन्।
हजुर अनि उनीहरूको पछाडिपट्टि छैन त?
ए खुल्ला छ नि त अनि।
अँ पछाडिपट्टिबाट निकाल्यो अरे।
ए म भए त बेहोस भएर त्यही हल्ने।
खै त्यो केदार त उयो छ नि अलिक उताउति।
पछाडिबाट
अब त्यो घरमा डर मुली नै उयो, अनि उनी डराएर बस्यो त नि, उनी डराएर बस्यो त नि।
अब ऊ नहुँदा त नि के हुन्थ्यो अरू बुहारी
फेरि हात्ती हिँड्ने बाटो त्यो पो त, पोहोरको साल पनि त्यही बाटो आएको, मिचेर गयो नि त धानहरू पोहोरको साल।
कत्रो ठुलो रहेछ नि।
हो त,
पहिला निस्केको होला हौ त्यो पहिला।
9वटा छ अरे तपाईँको बाजे, यो हात्ती फेरि आउनु सक्छ।
आउँछ अहिले।
9वटा छ अरे कि ग्याङै 9वटा छ अरे, यसले फेरि साथी लिएर आउनु बेर लाउँदैन।